भिखारी रहेछ, सारा जीवन भिख मागेछ। सुन, जब मर्यो तब उसलाई ओढाउने कफन किन्ने पैसा पनि उसले मागेर बचाएन रहेछ। यताबाट अलिक, यताबाट सबैले मिलेर कफन किनिदिए अनि त्यो भिखारीको अन्तिम संस्कार गरिदिए। त्यो झोपडीमा बस्थ्यो, भत्काएछन् झोपडी। अनि भुइँ पनि यति गन्दा थियो, खन्न थालेछन्। अलिक खन्दा त आमा मुनि बक्सा रहेछ। सबले मिलेर ठुलो बक्सा यो व्यासपीठ जत्रो निकालेछन्। ताला लगाइएको थियो, काटेर जब ताला खोलेर हेरे त्यो बक्साभरि हिरा मोती सुन चाँदी अमूल्य अमूल्य रत्नहरू सम्पत्तिहरू पुरा बक्सामा भरिएको थियो। आहा, गाउँलेहरू सबै भन्छन् खजाना माथि सुत्थ्यो तर दुनियाँसँग भिख माग्थ्यो। त्यो भिखारीको जस्तै तपाई हाम्रो पनि हालत छ आमा। भित्र आत्मा रूपी खजाना छ, भित्र आनन्दको खजाना छ, भित्र पुरा समुद्र छ आनन्दको, तर बाहिर बाहिर हामी फव्वाराहरू झरनाहरू खोजी हिँड्छौँ। बाहिर सुख न कसैले पाए न पाउँदैछ र न पाउने नै।